Channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै ठिक छु। अनि अब आफ्टर लङ टाइम पछाडि कति एक हप्ता भयो मैले भिडियो नबनाएको। अनि अब आज न्यू डे न्यू भिडियो मेरो किचनबाट स्टार्ट भइरहेछ। म चाहिँ खाना बनाउँदैछु। अब खानासाना चाहिँ बनिसक्यो। अब अलिकति लुगाहरू धुनु छ। आजको स्पेसल करेला फ्राई गरेको, जुन मलाई एकदमै मिठो लाग्छ होइन। बनाउँदा त अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ है। मेरो ठुलो छोरो चाहिँ यताहरू त बच्चा आँखाको थेरापी गर्दैछ, कान्छो छोरो पढ्दैछ। से हाई कान्छा। अनि मौसम चाहिँ साथीहरू यस्तो धुम्म धुम्म परेको छ। अब चाहिँ कपडाहरू धुनुपर्ने छ, कपडाहरू धुन्छु ओर्छु अनि खानासाना खाएर जान्छु पसल। अनि अब यत्रो धेरै दिन पछाडि भिडियो हालिराखेको बनाइराखेको छु नि त, अनि कस्तो बानी नै हराए जस्तो, जे कुरा पनि बानी क्या। रोटी साथीहरू हिजो पूजामा गएको थिएँ म, अनि पूजाबाट रोटी ल्याएको थिएँ नि, त्यही तताएर खाएको। के हो बच्चा? भएको खान। 20 मिनटको थेरापी 10 मिनटमा हुन्छ, अब 10 मिनट गर। अर्को थेरापी भइसकेको छ, अब यसमा गर। अनि हाम्रोमा चाहिँ साथीहरू होइन, यस्तो ब्युटिफुल ब्युटिफुल फुल फुलेको छ हाम्रोमा। यहाँ हेर्नु, यो त गाउँ नै छ हौ फुल त, फुलै फुल क्या, कस्तो दामी। अनि यो वाला, यो कालो वाला सयपत्री हुन्छ नि, यो पनि छ होइन। त्यो जेठ फुल चाहिँ अस्ति ढकमक्क भएको थियो, अहिले चाहिँ अलिक झरेको। यो फुल पनि मलाई असाध्यै मनपर्छ हौ। यस्तो छ। मौसम चाहिँ पुरा धुम्मै धुम्मै परेको छ साथीहरू। अब यो आधी रोटी तताएर खाएँ, अब यति खाएपछि त मलाई लुगा धुने ताकत आउँछ, जागर एनर्जी। हजुर, एनर्जीको साथमा। मामुले खाएको त केही देख्नु हुँदैन, बच्चा पुच्चा खानुपर्छ। अब एकछिन गर। ए मलाई क्या, मैले अस्ति पनि भनेको थिएँ नि है, अनि मलाई यसो के के गरेको छ भने भिडियो बनाउँदा कामहरू गरेको छ भने काम गर्दै भिडियो बनाउनु मनपर्छ होइन। अस्ति खानाहरूको भिडियो ल्याउँदाखेरि खाँदाखेरि पनि खाँदै होइन भिडियो बनाउन पाऊँ न जस्तो हुन्छ क्या। यो काम गर्दा पनि स्ट्यान्ड भएको भए त म काम गर्दै तपाईँहरूसँग बोल्दै लुगा धुन्थेँ साथीहरू। अहिले त खासै लुगा छैन, यति छ। अहिले लुगा धुन आँटेको। बच्चा मेरो भिडियो गर्दै नि त म लुगा धुन्छु एकैछिन। भिडियो बनाउनु छोटो हुन्छ। अब फेरि खानै मैले जे खाएँ त्यही खानुपर्छ हो। ल। के गर्नु आँटेको? ए, उसले आफै धोएछ नि आफ्नो। यहाँ फुटबल खेल्न जान्छ नि, उसको सक्सहरू उसले आफै धोएको। अनि मलाई के भन्दै थियो सम्राट, मामु कहाँ सेतो सेतो मोजा कालो हुन्छ नि, अनि त्यो कालो चाहिँ सेतो कसरी पार्ने भन्दै थियो मलाई होइन। सम्राट, सेतो पार्न सकिएन, कालै भयो जति धुँदा पनि है। यस्तै हुन्छ सेतो सक्स नि, यस्तै हुन्छ। झन् फुटबल खेल्नेहरूलाई त यस्तै भइरहेको हुन्छ। अनि अब म लुगा धुन्छु, मेरो छोरोले मलाई देखाइदिन्छ। अनि कि साथीहरू, हाम्रो चाहिँ बारीमा मल बोक्ने कार्यक्रम भइरहेको छ। सो उहाँनिर मल बोक्दै हुनुहुन्छ भाइ, मम्मी, इसु। मेरो सानो छोरोको चाहिँ सुशान्त, लु माम खाना, स्कुल जानु ढिलो हुन्छ।
छोटा प्याकेट।
आऊ।
छोटा।
त्यहाँ मलहरू गर्ने अनि यसो के के सागसब्जीहरू रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अनि बच्चा अनि उहीँ जानुभएको छ सबैजना मुनि, म चाहिँ माथि किचनमै छु। बच्चा देखाइदेऊ न, मेरो भिडियो गर्दैछ। लु त म लुगा धुन्छु। लुगा त धोएको छैन, अलिकति नै छ त लुगा धुँदाखेरि। यहाँ हेर, छैन हौ साथीहरू, के भएको? अस्ति इलेक्सनको रिजल्ट पछाडिदेखि घाम नै हराएको छ।
एकछिन है। काकाले मलाई डिस्टर्ब हान्नुहुन्छ, डिस्टर्ब। हजुर।
काट्ने भनेको होइन?
अँ। आओस् एकछिन न। मेरो टर्न पनि आयो साथीहरू। म त वान पन्च नेपालमा हुन्छ।
यसो सम्राट, म उयो गरेर ग्यास मारेर आउँछु कि बस न।
थेरापी चाहिँ आधी घन्टा जति, 1 घन्टा जति, 2 घन्टा जति लाग्छ हो। तर म गर्दिनँ।
ग्यास पनि अघि मार्नु पर्ने, ग्यासै नमारी आएको रहेछ नि त अनि त्यही भएर पो रहेछ त। ए, जुराफहरू त आफै आफै धुन सकिन्छ नि होइन? यत्रो भएको छोराहरूलाई के के सिकाउनु हो, म त अचम्मै लागेर आउँछ, जति सिकाए पनि नआउने। उयो देखाइदेऊ न, हाम्रो फर्सीको फुल फुलेको देखाइदेऊ त।
दामी फुलेको छ। ओ, उठ्न अल्छी लाग्यो।
यसरी लडेँ म होइन, अब के गर्नु त?
यो खुट्टा चप्पलै यस्तो भयो।
भयो।
साथीहरू, आया, छोरोले भने यस्तो मोए मोए भइहाल्यो नि मेरो त। आमा, कस्तो साह्रो लाग्यो लाग्यो। खुट्टा पो यहाँ यस्तो भएछ हौ। अच्छा, यहाँ कस्तो भएछ हौ, खुट्टा चाहिँ यस्तो भएछ नि त हौ। अलिकति यहाँनिर थोरै कोपरेर त्यहाँ यो औँलै यस्तो बटारियो हौ। छ्या, कसरी लडे लडे हौ फुस्का बाजे। यो मुढै अग्लो भयो कि क्या हो जस्तो लाग्यो। आहा। छ्या। छोरोलाई यहाँनिर फर्सीको फुल देखाउ न, हाम्रोमा फुलेको भन्दै थिएँ। यहाँ रोप्नु भएको छ क्या मम्मीले, एउटा बोट यत्रो भइरहेछ, यत्रो जागिरहेछ, एउटा फुल फुलेछ, अर्को नि रेडी छ। त्योसँग बोल्ने भर्खर लड्यो अनि लुगा धुन पनि नसकला जस्तो भयो। ल, सबै लुगाहरू सबै मैला भयो। उल्टै छोरोले हाँसेर बिल्ला आयो। ल साथी, मेरो त यस्तो पो दुख्न थाल्यो। अब छोरो त उहाँ गयो मलाई हाँसिवरी। सम्राट, आऊ माम खान। समु आउन, ढिलो भयो। सुशान्त, आऊ छिटो। यहाँ म लडेको हाँसिवरी मेरो खिल्ली गरिवरी मेरो छोरोमा पुगिसक्यो। आमा, कस्तो यस्तो यस्तो कम्मर चाहिँ नि आमा, कस्तो साह्रो दुख्यो। छ्या, धन्न यताउता वरपर छतमा कोही थिएन, यसो उठेर हेरेको त बिल्ला पो लाग्यो हौ। त्यसो त लडेको पनि थिइनँ हौ म त। केटाकेटीले पनि खाना खाइसके, अब केटाकेटीहरू रेडी हुन्छन् होइन। अब बाबुलाई टिफिन रेडी गरिदिनु पर्ने समय भयो। उफ, तपाईँहरू चाहिँ टिफिनमा के दिनुहुन्छ? एक दिन भए पो यसो बनाऊ भन्नु, सधैँ त टिफिन केही पनि नहुँदो रहेछ हौ साथीहरू। अब एक दिन भयो भने त होइन, यस्तो बनाएर दिउँ, उस्तो बनाएर दिउँ भन्ने हुन्छ अलिकति हो। अब सधैँ नै भएपछि त सधैँ के खाजा बनाउनु क्या, फेरि खाइ पनि दिँदैनन्, कति अप्ठ्यारो छन्। दुईजना मेरा दुई थरीका छन्। त्यही पनि अब प्रायः मैले नै खाजा लगिराखेको हुन्थेँ। अब 2-4 दिन भयो बाबुले आफै खाजा लान थालेको कि घरबाट सानाले, ठुलोले चाहिँ पैसै लान्छ। अल्ला, भर्खर माम खाएको फेरि खाने हो? ला, यो त सेतै रहेछ। आमा, सेतै रहेछ। सिजन छैन?
अहिले सिजन होइन नि त।
अब यो कति थियो उहाँ मन्डीमा, कति धेरै थियो। अनि कसैलाई टेस्ट गर्नुपर्छ अलिकति, कस्तो छ, गुलियो छ कि छैन?
थोरै थोरै दिनु।
कति धेरै थियो क्या मन्डीमा आएको।
गुलियो थिएन भने त म खाँदिनँ नि।
अब के गर्नु आमा? ला, मलाई त कस्तो टेन्सन लाग्यो हौ साथी, यत्रो डल्लो छ हौ, यत्रो डल्लो क्या, धेरै ठुलो पनि छैन होइन, 250।
गुलियो छ तर अलिअलि।
गुलियो छ?
अलिअलि। मलाई मिठो लाग्यो त।
तिमीलाई मिठो लाग्यो? होइन, अमिलो त छैन कि, तर मिठो त मिठै छ, तर अर्को रातोमा भए जस्तो टेस्ट कस्तो हुन्छ नि त त्यो रातो त होइन, त्यो खाइसक्दा पानी खाए।
पानी खाए जस्तै क्या, कस्तो मिठो हुन्छ नि त रातो चाहिँ। अनि पानीको मात्रा पिङ्क कलरको पनि के पिङ्क कलरकै वाटरमेलन आउँछ भने चाहिँ अब थाहा भएन। सम्राट हेर, पिङ्क पिङ्क कलरको वाटरमेलन छ यहाँ। यहाँ हेर न, वाटरमेलन पिङ्क कलरको।
नपाकेको होला।
नपाकेको त होइन होला हौ बच्चा, कस्तो पहेँलो भएको बाहिरको। त्यत्रो खाइसक्यो, प्याक पार्छ। अनि त्यहाँ मैले कटिङ गरेको चाहिँ नचलाउ राजा। यसरी खाजा हाल्दै र फलफुल हाल्दाखेरि एउटा स्याउले त 3 दिनलाई नै पुग्छ, किनभने दुई तिन चाना मात्रै खान्छ क्या। हाल्न चाहिँ हालिदिनु भन्छ एप्पलहरू होइन, उसलाई मिठो लाग्छ। तर खाजा पनि हालेको हुन्छ नि त, अनि खाजा सँगसँगै यो दुई तिनवटा चाना हालिदिनुपर्छ। अङ्गुरहरू एउटा दुइटा उसलाई भइहाल्छ। धेरै हाल्दैन क्या, धेरै हालिदिएको कराइहाल्छ। अरू चाहिँ उसले अब आज चटपटे लाने अरे। अब चटपटे पनि कस्तो हुन्छ भने, चटपटेमा पनि अब प्याजहरू काँक्राहरू हाल्यो भने त अब गनाउँछ नि त। काँक्रा गाजरहरू नभए त भेजिटेबलहरू मजाले हालेर बनाइदिँदा सादा बरु खोर्सानीहरू नहाली भेजिटेबलहरूको मात्रा बढाएर बनाइदिँदा नि हुन्थ्यो। अनि फलफुल त्यस्तै। तर हुन त मिठै हुन्छ, हामीले पनि केटाकेटीमा यसरी त खुब खाइयो चाउचाउ र भुजा। भुजा र चाउचाउ, अनि यो चाहिँ बिस्कुट भइहाल्यो। भुजा, चाउचाउ, बिस्कुट, अनि यति चाहिँ फ्रुट्स भयो। यहाँ चाहिँ एप्पल, ग्रेप्स, वाटरमेलन हालेको छ। उसलाई फलफुल चाहिँ साह्रै मिठो लाग्छ क्या। अब यति भएपछि त अराउँछ होला। अब उसको यो चाहिँ टिफिन। बच्चा रेडी भएर आऊ है, यहाँ टिफिन रेडी छ, लिएर जाऊ। यो चाहिँ म लुगा धुन खोज्दा खोज्दै लडेँ, लडी पठाइहालेँ। लडे पछाडि मैले लुगा पनि धोइनँ। यही मिच्दा मिच्दै लुगा यत्तिकै छ। अब चाहिँ म लुगा धुन्छु। अघि त लड्ने बित्तिकै त कहाँ सक्यो त नि, आम्मामा, एक पाटो यता दुखिगयो नि। अहिले चाहिँ ठिकै छ। अब लुगा धुनुपर्छ, हामी पनि खानासाना खाएर पसल जानुपर्ने हुन्छ। मेरो बुढो पसलमै हुनुहुन्छ, खाना लगिदिनु पर्नेछ। म खानासाना खाएर पसल हिँड्ने बेलामा फेरि भिडियो। भर्खर पसल आएर माम लिएर आएँ, खाना लिएर आएँ। अनि खाना लिएर आएर चाहिँ भर्खर आइपुगेँ भनौँ न। अनि घरबाट त अब हतार हतार हिँडिन्छ नि त। सनस्क्रिन पनि पसल आएर लाउनु पर्ने हुन्छ साथीहरू, मोइस्चराइजर, सनस्क्रिनहरू सबै थोक सकि पो रहेको थियो, किन्नु पर्ने थियो मोइस्चराइजर पनि लगेर। ऐसा मत करो भन्ने बेला भइगयो नि। अनि घरमा भ्याइँदैन अब, यस्तै हो। गर्मी भयो, पङ्खा चलाउनु पऱ्यो, कस्तो हतार हतार गराएर। गर्मी भयो साथीहरू, गर्मी भयो। अब मेकअप गरे पनि पसलमै।
हेलो साथीहरू, आज पनि मेरो भिडियो कम्प्लिट हुन पाएन, यस्तै भयो। बिहान घरभरिको भिडियो गरेँ, पसल आएँ, त्यसको एकैछिनको भिडियो पो, त्यहाँ पछाडि मलाई दमादम साथीहरू। अहिले चाहिँ एकछिन रेस्ट गर्नलाई यहाँ रुममा बसेको छु, रेस्ट गर्दैछु। सो आजलाई यति नै भिडियो बनाएँ मैले। Bye bye.